ग्ल्यामर गर्ल अदिति बुढाथोकी। लोकप्रिय नायक अनमोल केसीसँग फिल्म खेलेपछि नेपालमा अदिति बुढाथोकीको चर्चा सुरु भयो। उनले केही नेपाली र भारतीय म्युजिक भिडियोमा काम गरेपछि उनी क्रीबाट डेब्यू गरेकी हुन्। मुम्बईमा बसेर सङ्घर्ष गरिरहेकी अदितिको सुन्दरताको निकै चर्चा हुने गर्छ। 5 फिट 5 इन्च उचाइ भएकी यी सुन्दरी कम बोल्ने र सरल स्वभावकी छिन्। क्रीमा काम गरेपछि केही नेपाली र पन्जाबी म्युजिक भिडियोमा पनि अभिनय गरेकी अदितिको कभरेज भारतीय चर्चित मिडियाहरूले पनि बेला बेलामा गर्ने गर्छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा अदितिका 11 लाखभन्दा बढी फलोवर्स छन्। सामाजिक सञ्जालकी रानी बनेकी यी सुन्दरीका तस्बिरहरू आउने प्रतिक्रियाले पनि उनी लोकप्रियता मापन गर्न सकिन्छ। लामो समयदेखि भारतमा बसेर बलिउड प्रवेशका लागि सङ्घर्ष गरिरहेकी उनले एक दर्जन बढी हिन्दी र पन्जाबी गीतमा आफ्नो अभिनय कला प्रस्तुत गरिसकेकी छन्। केही महिना पहिला उनी अभिनीत तु मेरा नहीं गीत सार्वजनिक भएको थियो। नेपाली मोडल तथा उदयमान अभिनेत्री अदितिको तुलनामा बलिउड अभिनेत्री सन्नी लियोनीसँग गरिएको थियो। भारतको एपी न्युजले अदितिका तस्बिरहरूसहित मिलिए नेपालकी सन्नी लियोनी से भनेर रिपोर्ट बनाएपछि मुम्बईमा बस्दै आएकी अदिति पहिलो फिल्म रिलिज नहुँदै चर्चाको शिखरमा चढेकी थिइन्। उनको अभिनय र सुन्दरताले नेपाली युवाहरूलाई लट्ठ बनाएका छिन्। अदिति पछिल्लो समय फिल्मका कारण भन्दा पनि आफ्ना ग्ल्यामर तस्बिरका कारण चर्चामा रहन्छन्। उनले क्री खेलेपछि अरू कुनै नेपाली चलचित्रमा काम गरेकी छैनन्। वर्ष पहिला एउटा म्यागजिनको आवरण तस्बिर खिचाएकी ग्ल्यामरको क्षेत्रमा प्रवेश गरेकी अदिति बुढाथोकीको लागि त्यसपछिका दिनहरू फलदायक बन्दै गए। त्यसपछि उनले टिभिसी एड तथा पेपर एडहरूमा अवसर पाइरहन् भने व्यापक तथा फोटोसुट आदि पनि गरिरहन्। उनको चर्चा सामाजिक सञ्जालमा ग्ल्यामर गर्लको रूपमा पनि हुने गर्छ। हेरौँ सामाजिक सञ्जालबाट लिएका उनका केही तस्बिरहरू। दर्शकवृन्द, तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो? तलको कमेन्ट बक्समा गएर सबै भाषामा प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल सबैको कुरालाई सब्सक्राइब गरेर साथै आडैमा आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला। हामी यस्तै नयाँ नयाँ ताजा भिडियो र रोचक सामग्रीका साथ तपाईँहरूमाझ उपस्थित भइरहनेछौँ।